बाघमारा आमन्त्रित महिला फुटबल प्रतियोगिता 2082 को कार्यक्रम पत्रकार सम्मेलन कार्यक्रम सञ्चालक हरिराम पौडेलज्यू, यस क्लबका आज यस कार्यक्रमको सभाध्यक्ष यस क्लबका अध्यक्षज्यू, विशेष अतिथिको रूपमा वडा सदस्य साथीहरू, वडा सचिवज्यू, सम्पूर्ण पत्रकार मित्रहरू, आमा समूहका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र यो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नुपर्छ भन्ने मनसायका साथ अगाडि सर्नुहुने सहयोगी मनहरूप्रति हार्दिक सम्मानसहितको नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रम किन आयोजना गरिएको छ भन्ने विषय, यो पोखरा महानगरपालिकाको पनि एउटा छुट्टै पहिचान बोकेको भरत पोखरी गाविस यानि पोखरा महानगरपालिका वडा नम्बर 33 हो। भौगोलिक हिसाबले पनि हामी पर्यटकीय क्षेत्रको हिसाबमा पनि हामी अगाडि छौँ र यो वडालाई कुनै न कुनै कारणले यसको पहिचान दिनुपर्छ, यसको इतिहास राख्नुपर्छ, इतिहास हामीले हिजोको इतिहासलाई सम्झेर यसलाई माथि उठाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ यो क्लबले चाहिँ जुन जमर्को गरेको छ, यो क्लबले लिएको उद्देश्यप्रति यहाँको स्थानीय सरकार अथवा यो कार्यालयको तर्फबाट हामीले हरेक हिसाबले चाहिँ हामी संरक्षक रहेर यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो पनि अहम भूमिका हुनेछ र यहाँहरूको साथमा हामी पनि रहनेछौँ। र यो जुन विशेष गरी महिला आमन्त्रित फुटबल यो कार्यक्रममा 8वटा टिमहरू सहभागी हुनेछन्। 8वटा टिम सहभागी जुन हामीले चाहिँ फागुनको 7 गतेदेखि 9 गते हामी यो कार्यक्रम सम्पन्न गर्नेछौँ। र म आम पोखरा महानगरपालिका वडा नम्बर 33 आम जनसमुदायमा मैले के आह्वान गर्न चाहन्छु भने यो कार्यक्रम सीमित शिवबस्ती सिप्लिन दर्राको मात्रै होइन, यो समग्र वडा नम्बर 33 को पनि हो र पोखरा महानगरपालिकाको पनि हो। त्यो हिसाबले यो कार्यक्रमलाई सफल बनाउनका लागि सबै सङ्घ संस्थाहरू, सबै राजनीतिक दलहरू, सबै बौद्धिक व्यक्तित्वहरू र सम्पूर्ण लागेर हामीले यो कार्यक्रम सफल बनाउनु पर्नेछ। त्यस कारणले गर्दा आफ्नो ठाउँबाट भौतिक, आर्थिक, नैतिक जे जस्तो खालको सहयोग दिनुपर्ने हो, आवश्यकता पर्छ, त्यो खालको सहयोग चाहिँ उपलब्ध गराइदिनु हुन म आम पोखरावासी 33 वडा नम्बर 33 वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम हाम्रो हो भन्ने हिसाबले अगाडि बढाउनु हुनेछ र मिडियाका साथीहरूले पनि यसलाई बढीभन्दा बढी प्रचार प्रसार गरेर सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय।